प्रादेशिक आयुर्वेद चिकित्सालय धनगढीमा पायल्स फिसर र फिस्टुलाको उपचार हुने गरेको छ। धनगढी 13 राजपुरमा रहेको आयुर्वेद चिकित्सालयमा न्यूनतम शुल्कमा उपचार र शल्यक्रिया हुने गरेको छ। चिकित्सालयमा पायल्स फिसर र फिस्टुलाको जटिल खालको शल्यक्रिया गर्न जम्मा 6000 शुल्क तोकिएको छ। बिरामीको अस्पताल भर्ना हुनु पर्यो भने 200 शुल्क मात्रै लाग्छ। 200मा बिरामीलाई बेड भर्ना गर्नुका साथै दुई छाक खाना र दुई पटक नास्ता समेत दिने गरिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढी 13 राजपुरमा रहेको प्रादेशिक आयुर्वेद चिकित्सालयले सस्तो र भरपर्दो उपचार सेवा दिने गरेको छ। आयुर्वेद पद्धति अनुसार उपचार हुने चिकित्सालयमा अन्तरङ्ग र बहिरङ्ग दुवै सेवा सञ्चालन छ। सबै किसिमका उपचार सेवा प्रदान गर्ने चिकित्सालयले पाइल्स, फिसर र फिस्टुला भएका बिरामीको सफल र प्रभावकारी उपचार गर्ने गरेको छ। पाइल्स, फिसर र फिस्टुलाको जटिल खालको शल्यक्रिया जम्मा 6000 शुल्क लिएर हुने गरेको बताउँछन् चिकित्सालयका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राम कामेश्वर ठाकुर।
अपरेसनको चार्ज पनि तपाईको सिम्पल किसिमको छ, फर्स्ट ग्रेडको छ भने 3000 रुपैयाँ, त्यसपछिको अलि सेकेन्ड हिसाबमा छ भने त 4500 रुपैयाँ र कम्प्लिकेटेड अलिकति छ भने 6000 रुपैयाँ। म्याक्सिमम 6000 रुपैयाँमा पाइल्स फिसर फिस्टुलाको अपरेसन यहाँ हुन्छ। त्यसमा लाग्ने मेडिसिन्स बाहेक अरू सामग्रीहरू हाम्रो आफ्नै हुन्छ, बाहिरबाट किन्नु पर्ने अवस्था छैन।
सुदूरपश्चिमका पहाडी जिल्लाका बिरामी उपचारका लागि भारत जाने गरेका छन्। ती बिरामीबाट भारतीय सहरमा पाइल्स, फिसर र फिस्टुलाको शल्यक्रियाका लागि मनलाग्दी शुल्क लिने गरिएको छ। तर प्रादेशिक आयुर्वेद चिकित्सालयमा भने भर्ना गर्न केवल 200 मात्रै शुल्क तोकिएको छ। शल्यक्रिया गरेर अस्पताल बस्दासम्म बिरामीलाई दुई छाक खाना र दुई पटक नास्ता समेत निशुल्क दिइन्छ।
गुदगत रोग जस्तै पाइल्स भयो, फिसर भयो, फिस्टुला भयो, यिनीहरूको उपचार यो चिकित्सालयमा एकदम विधिवत रूपमा भर्ना गरेर भर्नामा पनि जम्मा 200 रुपैयाँ शुल्क लाग्ने र त्यसपछि खाना बस्न सब निशुल्क उपलब्ध हुन्छ।
प्रादेशिक आयुर्वेद चिकित्सालयमा ओपीडी सेवा अन्तर्गत बाल रोग, काया चिकित्सा, नाक कान घाँटी रोग, स्त्री प्रसुति, शल्य र होमियोप्याथी उपचार सेवा उपलब्ध छन्। यस्तै चिकित्सालयमा एक्सरे सेवा, भिडियो एक्सरे, इसिजी, प्रयोगशाला सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा, क्षारसूत्र सेवा, अग्निकर्म, अन्तरङ्ग सेवा र योग परामर्श सेवा सञ्चालनमा छन्। चिकित्सालयमा हाल 9 जना चिकित्सक कार्यरत छन्। बिरामीको सहज उपचार हुने व्यवस्था मिलाएको बताउँदै फेरि एकपटक मेसु ठाकुर।
दार्चुला बझाङ अछामतिरको बिरामीहरू सिधा इन्डिया जाने, त्यहाँ ठगीको चापमा पर्नु भएको छ। त्यस कारणले विशेष रूपमा म यति सस्तो र गुणस्तरीय अनि राम्रो दक्ष चिकित्सकज्यूहरूबाट यहाँ उपचार भएको हुनाले सम्पूर्णलाई यहाँ आएर सेवा लिनको लागि म आग्रह गर्दछु।
प्रादेशिक चिकित्सालयमा पाइल्स, फिसर र फिस्टुलाको क्षारसूत्र विधिबाट उपचार गरिन्छ। चिकित्सालयमा दैनिक 4-5 जनाको शल्यक्रिया हुने गरेको तथ्याङ्क छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।